The title of the poem is Weathers. यो कविताको शीर्षक छ Weathers, खास the Weathers हो। अनि यसको मतलब मौसमहरू। यहाँ दुईटा मौसमहरूको कुरा हुँदैछ जहाँ पिक्चरहरूमा देख्न सकिन्छ। अनि यसको the writer of the poem is Thomas Hardy. यो कविताको लेखक हुनुहुन्छ थोमस हार्डी। अब first of all we'll recite the poem. There are two stanzas here for two weathers. सबभन्दा पहिला हामी यो कविताको कविता वाचन गर्नेछौँ। यसमा दुईटा स्ट्यान्जाहरू छ दुईटा वेदरको लागि। एन्ड then अनि त्यसपछि we will study the translation of this poem. अनि त्यसपछि हामीले यो कविताको नेपाली ट्रान्सलेसन पढ्नेछौँ and try to comprehend the poem. कविता बुझ्नलाई प्रयास गर्नेछौँ। So let's start. अब सुरु गरौँ। Weathers. First stanza. This is the weather the cuckoo likes, and so do I, when showers betumble the chestnut spikes and nestlings fly. And the little brown nightingale builds his best, and they sit outside at the traveller's rest. And maids come forth sprig muslin dressed, and citizens dream of the south and west, and so do I. Second stanza. This is the weather the shepherd shuns, and so do I, when beeches drip in browns and duns, and thrush and fly, and hill-hit tides throb through and through, and meadows rivulets overflow, and drops on gate bars hang in a row, and rooks in families homeward go, and so do I. Thomas Hardy. Now our recitation is complete. अब हामीहरूको रिसाइटेसन पुरा भयो। Now let's see its Nepali translation in the left side of the screen. मौसमहरू। Okay. This is the weather the cuckoo likes, and so do I. यो हो त्यो मौसम जुन कोइलीलाई मनपर्छ र मनपर्छ मलाई पनि। When showers betumble the chestnut spikes, जब वर्षाको पानीले झार्छ कटुसका काँडाहरूलाई, जसभित्र कटुस हुन्छ, फलेको हुन्छ, अनि काँडाहरू रुखबाट तल झर्छन् वर्षा पानी पर्दाखेरि, कटुसको रुखको त्यो काँडा के अरे कटुसहरू। एन्ड नेस्लिङ्स फ्लाई, अनि अरू के हुन्छ, अनि उड्न थाल्छन् चराका नवजात बच्चा, बचेराहरू, भर्खरै जन्मेका नवजात उड्न थाल्छन्, उड्न सिक्छन्। And the little brown nightingale builds his best, अनि के गर्छ, सानो खैरो नाइटिङ्गल चरा, गीत गाउने चरा, सकेको गीत गाउँछ, जोड जोडले सकेको गीत गाउँछ। And they sit outside at the traveller's rest. अब त्यो सानो सानो चराहरू यहाँ एउटा होइन धेरै हुन्छन् र they sit outside at the traveller's rest, अनि ती बस्छन् चराहरू बाहिर, ट्राभलर्स रेस्ट भन्ने एउटा लज होटेलको बाहिर बस्छन्, अगाडि बस्छन् बाहिर। And maids come forth sprig muslin dressed, अनि किशोरीहरू, मेड्स भनेको किशोरीहरू निस्कन्छन् लगाएर वस्त्र, मसिना पातलो वस्त्रहरू लगाएर बाहिर निस्कन्छन्। And citizens dream of the south and west. र नागरिकहरू भन्नाले इङ्ल्यान्डको नागरिकहरू त्यो बेलामा दक्षिण, पश्चिम र दक्षिणको सपना देख्छन्, मतलब मनमा कुरा खेलाउन थाल्छन् घुम्न जानलाई। And so do I. अनि देख्छु सपना, म पनि त्यस्तै, मैले पनि त्यस्तै सपना देख्छु, मतलब साउथ र वेस्ट, इङ्ल्यान्डको साउथ र वेस्टतिर जानलाई राम्रो मौसम भयो भने। अब second stanza, this is the weather the shepherd shuns. अनि यो हो त्यो मौसम जसलाई सेफर्ड मिन्स भाँडा के अरे भेडा हेर्ने गोठालोले घृणा गर्छ, रुचाउँदैन। एन्ड सो do I, अनि घृणा गर्छु मैले पनि। When beeches drip in browns and duns, जब बीचका एक प्रकारको रुखहरू हुन्छन् बीच भनी, तिनका पातहरू झर्छन् खैरा र निस्तेज, नटल्किने के खैरा कलरको भएको हुन्छन् अनि त्यो ब्राइट कलर नभएको डन्स, निस्तेज भएको। एन्ड थ्रेस एन्ड प्लाई, अनि छुट्टाइन्छन् र पल्लवित हुन्छन्, नयाँ पालुवाहरू पलाउन थाल्छन्। And hill hit tides throb through and through. र हिल हिट मिन्स डाँडाले छेकेका ज्वार भाटा, समुद्रको तरङ्गहरू, छालहरू भनौँ न। अनि बज्रन्छन्, बारम्बार बज्रन्छन्, थ्रोब छेउमा आएर अनि चट्टानमा अथवा छेउमा आएर थ्रो एन्ड थ्रो मिन्स बारम्बार तिनीहरू बज्रन्छन्। एन्ड मेडो रिभ्युलेट्स ओभरफ्लो, पानी पर्छ त्यो बेलामा इङ्ल्यान्डमा विन्टरमा, र जुन बारम्बार अनि यो खोला, ससाना खोलाहरू, यो ट्रान्सलेसनमा कता हराएछ यो होइन, मेडो रिभ्युलेट्स साना खोलाहरूले त्यसमा चाहिँ बाढी आउँछ, ओभरफ्लो हुन्छ, जुन चाहिँ मैदानको खोलाहरू, यो मौसमी खोलाहरू यिनीहरू अरू सधैँ बग्दैनन्। And drops on gate bars hang in a row, अनि के अरे झुन्डिन्छन् शीतका थोपा द्वार गेट फाटकको बारमा लहरे झुन्डिन्छन्, इन अ रो भनेको लहरे। And rooks in families homeward go. अब रुक्स भनेको यहाँ जुन क्राउज हो, यो एक जातको क्राउ हो यिनीहरू। अनि काग जातका यो कागहरू भनौँ न जान्छन् यिनीहरू निवासतर्फ, परिवारको हुलमा, उनीहरू फ्यामिली जस्तै आफ्नो फ्यामिलीमा हुलमा उनीहरू घरतिर विश्राम गर्ने ठाउँतिर जान्छन्। एन्ड सो do I, अनि म पनि त्यस्तै आफ्नो घर जान्छु। अरू बाहिर हुँदाखेरि अब चाहिँ मौसम यस्तो हुन्छ कि अब बाहिर बस्न सकिनँ, घरभित्र बस्नुपर्ने हुन्छ। थोमस हार्डीको यो कविता, and I hope you like it. So thank you for being with me here now, and would like to see you again in the next poem. Thank you very much.